नगरपालिकाका प्रमुख ठाकुर ढकाल आइसक्नु भएको छ। उहाँलाई हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष अतिथिको रूपमा हाम्रो कार्यक्रममा आसन ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्छु ठाकुर ढकाल सर। ताली बजाएर फेरि स्वागत गरिदिउँ। माडीमा व्यावसायिक ढङ्गले पशुपालन गर्नको लागि प्रेरित गर्नको लागि किसानहरूलाई हौसला दिनको लागि उहाँले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। व्यावसायिक ढङ्गले काम गर्नुहोस्। तपाईँहरूलाई।
आर्थिक उन्नति हुँदैन तबसम्म माडीको उन्नति हुँदैन। जनताको जीवनस्तर परिवर्तन नभएसम्म समाज परिवर्तन हुँदैन। त्यस कारणले गर्दा हामी त्यो रूपले लगानी गरेका छौँ। हामीले किसानहरूलाई बाख्रा व्यवसायी, पशु व्यवसायी, हाम्रा किसान कस्तो छ, माथिबाट कस्तो आउँछ। गत वर्ष मलाई लाल लागेर म त्यहाँबाट हिँडेँ, एउटा किसानको टोटल माछाको क्षति भएको चाहिँ 8 लाख रुपियाँ पेश गरेको छ। 4 बोरा दाना बोकाएर पठाइदिनु भयो यहाँको चाहिँ हाम्रो कृषिको हाकिम साहेबले अनुदान। त्यो राहत त्यो चाहिन्थेन। म किसान भएको भए त्यही छरेर हिँडिदिन्थेँ, तर हामीले त्यति पनि दिन नसक्ने स्थिति हुन सक्ला। राज्यको पोलिसी कस्तो खालको बनिराखेको छ अनि किसान कसरी प्रोत्साहित हुन्छ? हामीले किसानलाई प्रोत्साहित गर्न जरुरी छ। त्यो कारणले गर्दा अहिले तपाईँहरू किसानतिर म फर्काउँदाखेरि फेरि तपाईँ हामीमा पनि एकदमै विकृति छ। नेपाल सरकारले गत वर्ष त्यस्तो किसिमले दुध उत्पादन गरेर किसानलाई प्रोत्साहित गर्ने किसिमले पोलिसी बन्न सकिराखेको छैन। इन्डियाबाट दुध आउँछ, पाउडर दुध, हामी कहाँ किसानहरूले उत्पादन गरेको दुधले बजार पाउँदैन। त्यसको पोलिसीगत रूपमा कहाँनिर हो त्रुटि, त्यसलाई हामीले खोज्न जरुरी छ। हामीले त्यो पोलिसीगत रूपमा त्रुटि खोज्न सकेनौँ भने हामीले विकास गर्न सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँहरू सुझाव दिने ठाउँमा, पोलिसी मेन्टेन गर्ने ठाउँमा, पोलिसी निर्माण गर्ने ठाउँमा भएको जो कर्मचारीहरू हुनुहुन्छ, जो संस्थागत रूपमा हुनुहुन्छ, साँच्चै किसानको चाहिँ उन्नति गर्न, नेपालमा आर्थिक रूपले प्रगति गर्नको लागि त्यो नीति निर्माण गर्ने कुरोमा कर्मचारीहरूको मुख्य हात हुन्छ। म तपाईँहरूलाई बिना आधार भनेको छैन। म नगरपालिकाको मेयर भएको छु, यहाँका कर्मचारीले मलाई कति घुमाउन खोज्नु भएको छ भने मैले राम्रोसँग बुझेको छु। 20 वर्षसम्म उहाँहरूले काम गर्नुभयो, अहिले मैले चाहिँ नि जे गर्न खोज्दछु त्यहाँ उहाँहरू अड्काइराख्नु भएको छ। त्यो त अन्त पनि भयो होला, मैले त्यो भोगिराखेको छु। त्यस कारणले गर्दा मैले भनिराखेको छु, तपाईँहरू पनि सुधार भइदिनु होला। हिजो जनप्रतिनिधिहरू नभएको बेलाको हिसाब किताब भन्दा पनि अब जनप्रतिनिधिहरू हुँदाखेरि जनप्रतिनिधिहरूको योजना अनुसारबाट काम गर्ने हिसाब किताबले लाग्न कर्मचारीको पनि आवश्यकता छ। मैले यति कुरा राख्दै अब तपाईँहरू किसान दाजुभाइतिर म फर्कन्छु। फेरि कर्मचारीहरूले भन्नुहोला, भाषण गरिस् कर्मचारीलाई त खुब गाली गरिस्, औटा सरकारलाई पनि गाली गरिस्, तैँले के गरेका छस् भनेर भन्नुहोला। सर्वप्रथम मैले माडीमा व्यावसायिक रूपबाट व्यावसायिक पशुपालन गर्ने किसानहरूलाई उत्साहित गर्नको लागि 4% माडी नगरपालिकाले किसानहरूलाई अनुदानमा ऋण उपलब्ध गराउने निर्णय गरेका छौँ र त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ। पहिलो। दोस्रो, हामी माडीमा भएका किसानहरूमध्ये राम्रो फार्म सञ्चालन गर्ने एउटा किसान 30वटा भन्दा बढी गाई फार्म राखेर दुग्ध उत्पादन गर्न सुरु गर्छ भने उसलाई 10 लाख रुपियाँ नगरपालिकाले अनुदान दिने भनेर हामी घोषणा गरेका छौँ। र मात्रै 3टा भन्दा माथि 5वटासम्म व्यावसायिक किसिमले पशुपालन गर्ने किसानहरूलाई 40,000 देखि लिएर हामी 10 लाख रुपियाँसम्म अनुदान दिने गरेर यो वर्षको बजेट जम्मा माडी नगरपालिकालाई आएको 25 करोड बजेट मध्येबाट 5 करोड 2 लाख रुपियाँ त हामी कृषि।